हिजो आज धेरैजनालाई समस्या छ राति राम्रोसँग निद्रा नलाग्ने र राति यदि बिचमा बिउजेर टोयलेट गएर आइसकेपछि फेरि सुत्दाखेरि निद्रा नलाग्ने, धेरैजनालाई यो समस्या पाइएको छ। My dear friends, यो निद्रालाई कसरी नेचुरली ल्याउने र हाम्रो निद्राको क्वालिटीलाई कसरी बढाउने भन्ने बारेमा धेरै धेरै कुराहरू आइरहेको छ। यसको बारेमा धेरै धेरै अनुसन्धान पनि भइरहेको छ। तर यसको राम्रो समाधानको लागि शरीरको जैविक घडी अर्थात् सर्केडियन क्लकलाई हामीले बुझ्यौँ भने नेचुरल्ली यो समस्यालाई हामीले सहज तरिकाले हिल गर्न सक्छौँ। सबभन्दा पहिला हामीले बुझ्नुपर्ने लाइट एज अ मेडिसिन। यो लाइटलाई हामीले बुझ्न सक्यौँ भने बल्ल हामीले निद्रालाई कसरी सही तरिकाबाट म्यानेज गर्ने भन्ने बुझ्न सक्छौँ। हामीले यो प्रकाशलाई सामान्य तरिकाले लिएको छौँ, अँध्यारोमा बाल्ने लाइट। वास्तवमा यो लाइटले हाम्रो शरीरको जैविक घडी एउटा सर्केडियन साइकललाई नियन्त्रण गर्ने, प्रभाव पार्ने धेरै काम गर्दछ। यहाँलाई कतिको थाहा छ, स्पेसमा जाने, यानमा जाने मान्छेहरूको लागि स्पेसल ट्रेनिङ हुन्छ र त्यहाँनिर एउटा 12 घन्टा राति हुने, 12 घन्टा दिउँसो हुने गरी स्पेसमा चाहिँ एउटा नेचुरल भन्दा पनि आर्टिफिसियल लाइटहरू राखिएको हुन्छ, जसको कारणले चाहिँ मान्छेलाई नेचुरल्ली रात र दिन फिल होस् भनेर त्यहाँनिर लाइटको धेरै अध्ययनहरू गरिएको छ। त्यो लाइटले कसरी मान्छेलाई प्रभाव पार्छ भन्ने अनुसन्धान पनि भएको छ। त्यस कारणले my dear friends, हामीले यहाँ बुझ्नै पर्ने कुरा के छ भने लाइटले हामीलाई प्रभाव पार्छ। जस्तै नर्मल्ली लाइटलाई नाप्ने युनिटलाई लक्स भनिन्छ। नर्मल्ली हामीले याद गर्नुपर्ने हाम्रो यो कति लक्स हुन्छ त नर्मल्ली। यदि हामी नर्मल्ली घाम एकदम लागिरहेको बेलामा, हामी प्रचण्ड घामको बेलामा हामी गयौँ भने करिब 1 लाख लक्स चाहिँ के हुन्छ, प्रकाश हामीले महसुस गर्छौँ। र त्यही भएर यदि हामी कतै स्याडोमा गयौँ, छायामा गयौँ भने त्यहाँनिर 400-500 मात्र लाइट चाहिँ भए पुग्ने पनि हुनसक्छ। जम्मा 400-500 लगभग लक्स त्यहाँनिर भेटिन्छ। त my dear friends, हामीलाई नर्मल्ली साँझ 50 लक्स जति लाइट भए पुग्छ। तर हेर्नुहोस् त, हामी सोचौँ राति जति अन्धकार हुन्छ त्यति नै धेरै के चाहिन्छ हामीलाई, त्यति नै धेरै हामीलाई चाहिँ प्रकाश चाहिन्छ। अझ ठुल्ठुलो उज्यालो प्रकाशहरू हामी राख्छौँ। त्यो मात्र होइन, कति अनलाइन क्लासहरू आजकल त जुम मिट होइन, विभिन्न अनलाइन क्लासेसहरू, सोसल साइटमा हामी भिडियोमा कुरा गर्नु, फिल्महरू हेर्नु, दिनभरि हामीसँग समय हुँदैन र साँझ आइसकेपछि हामीसँग समय हुन्छ। त्यसपछि हामी चाहिँ घन्टौँ लाइटमा हुने र अधिकांशले राति भनौँ न किन्डल होस् अथवा आफ्नो ग्याजेटहरूमा राति अनलाइन पढ्ने, त्यो सबै कुरा के त लाइटसम्म भयो नि त। भनेपछि राति हामीलाई 50 लक्स मात्र हामीलाई लाइट चाहिन्थ्यो नर्मली, तर हामीलाई हेर्नुहोस् त, हामीले मिनिमम हाम्रो लक्स चाहिँ हाम्रो घर वरिपरि अथवा घरमा हामीले अफिसमा राख्ने बत्तीको मिनिमम 400, 500, 600 लक्स हुन्छ। अझ हामीले एकदमै होइन प्रोग्रामहरू बनाउनलाई अथवा हामीलाई एकदमै ब्युटी देखाउनलाई गर्ने जुन जति पनि प्रोफेसनल क्यामेराहरू राखिन्छ, लाइटहरू राखिन्छ, त्यहाँ त 1000 लक्सभन्दा बेसी हुन्छ। त्यस कारणले जति धेरै लक्सको लाइट हामीमा आउँछ, हाम्रो शरीर एक्सपोज हुन्छ, त्यति नै हाम्रो सर्केडियन क्लक बिग्रिन्छ र हामीलाई निन्द्रा नआउने, साथसाथै हामीसँग अनेकन साइकोलोजिकल रोगहरू लाग्ने, मधुमेह, थाइरोइड जस्ता समस्याहरू, अझ ओबेसिटी होइन, किनकि स्लिप डिसअर्डरसँग त एकदमै नजिक जोडिएको रोग हो मोटोपना। त्यस कारणले my dear friends, हामीले राति कमभन्दा कम प्रकाशको उपयोग गर्न सक्यौँ भने हामीलाई निद्रा लाग्छ। राति हामी सुत्दाखेरि पनि ठुलो लाइट बालेर सुत्ने बानी छ, कसैलाई लाइट नबाल्यो भने निद्रै नलाग्ने भन्ने पनि सोचिन्छ होइन, लाइटै बालेन भने निद्रा नलाग्ने, डर लाग्ने भन्ने गरिन्छ। तर धेरैजना जसले बुझेको छ, राति चाहिँ हजुरको प्रकाशलाई एकदम निभाएर, इभन सानसानो हाम्रो कहीँबाट प्रकाशहरू आइरहेछ भने त्यसमा पनि एकदमै बन्द गरेर, इभन I mask लगाएर सुत्नेसम्म पनि चलन छ। किनकि जति अँध्यारो हुन्छ त्यति हाम्रो मेलाटोनिन रिलिज हुन्छ। जब मेलाटोनिन रिलिज हुन्छ अँध्यारोमा भने उज्यालोमा सेरोटोनिन रिलिज हुन्छ। अहिले धेरै यसको बारेमा रिसर्च भएको छ। यदि एउटा मान्छे जसलाई सेरोटोनिन चाहिन्छ भने 10,000 लक्स चाहिँ हामीले आधी घन्टा मात्र पनि एक्सपोज गर्यो भने त्यो व्यक्तिमा सेरोटोनिन चाहिँ रिलिज हुन्छ भन्ने धेरै ठुलो रिसर्चहरू बनेको छ। त्यस कारणले यो सेरोटोनिन आजको लागि मानसिक समस्या, हट्नको लागि त्यस्ता खालको विभिन्न औषधिहरू पनि बनेको छ भने लाइटले पनि यसको कुरालाई म्यानेज गर्न सकिन्छ भन्ने कुराको धेरै अनुसन्धानहरू भएको छ, धेरै रिसर्चहरू चाहिँ सार्वजनिक भएको छ। तर my dear friends, हामीलाई लाइट वास्तवमा दिउँसो धेरै चाहिने हो। दिउँसो चाहिँ हामीलाई 10,000 लक्सभन्दा बेसी लाइट चाहिँ हामी 1 घन्टा बस्यौँ भने हाम्रो शरीरलाई हिल हुन्छ। तर हामी याद गरौँ, दिउँसो हाम्रो अफिसमा घरमा हामी लाइट बाल्यौँ भने पनि कम बाल्छौँ, तर साँझ बेसी बाल्छौँ। जुन कि दिउँसो हामीलाई धेरै लाइट चाहिने हो, तर साँझ हामीलाई लाइट अत्यन्त कम चाहिने हो। भनेपछि दिउँसो हामी लाइट अत्यन्त कम गर्छौँ भने साँझ हामी लाइट अत्याधिक बेसी युज गर्छौँ। भनेपछि हाम्रो त्यो सर्केडियन साइकल त हाम्रो बडीको क्लक त बिग्रिने नै भयो। यसले खालि निन्द्राको लागि मात्र असर होइन प्रिय मित्रहरू, यसले हामीसँग धेरै ठुलो गम्भीर रोगहरू पनि ल्याउन सक्छ भन्ने रिसर्चहरू आइसकेको छ। त्यस कारणले my dear friends, हामी राति कमसेकम सुत्नु 2 घन्टा अगाडि हामीसँग चाहिँ मिनिमम 50 लक्स लाइट, लगभग 50 लक्स भन्न साथ एउटा मेनबत्ती बाल्दाको जतिको लाइट चाहिँ हामीले एक्सपोज गरेको निदायौँ भने हाम्रो निद्रा अत्यन्त राम्रो हुन्छ। यसले हाम्रो शरीरको अन्य डिसअर्डरलाई पनि ठिक गर्छ। यो लक्सलाई नाप्न कसरी त? स्पेसल त्यस्तो डिटेक्ट गर्ने मेसिन पनि छ, तर अहिले एकदमै सजिलो छ कि त्यसो विभिन्न एप्सहरू पाइन्छ। तपाईँले आफ्नो आइफोन, आफ्नो एन्ड्रोइड फोन जहाँ पनि लक्सलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले मोबाइल फोनबाट नै तपाईँको घरको लाइट कति छ त, होइन, तपाईँको अफिसको लाइट कति छ त, कति लक्स आइरहेछ भन्ने हिसाबले तपाईँले आफ्नो जीवनमा उपयोग गर्न सक्नुहुन्छ। यदि 1000 लक्सभन्दा बेसीको लाइट यदि हाम्रो घरमा आइरहेको छ भने त त्यसले त हामीलाई धेरै असर पार्ने भयो, किनकि हामीलाई राति निदाउनुको 2 घन्टा अगाडि त हामीलाई जम्मा 50 लक्स मात्र चाहिन्छ। यो कुरा यहाँले बुझ्नै जरुरी छ। यदि समस्या आजसम्म कसैलाई छैन भने तत्कालै असर नगर्ला, तर यो जैविक घडी भन्ने कुरा आजको आजै बिग्रिने होइन, यसको बिस्तारै बिस्तारै बिग्रिने जाने हो। अर्को कुरा, जसलाई असाध्य रोग छ, विभिन्न मेडिसिन खाँदा पनि भइरहेको छैन अथवा विभिन्न मानसिक समस्या छ भने त्यस्तो व्यक्तिहरूले त यसलाई त एकदम थरोली फलो गर्न सक्नुहुन्छ। जब फाइदा तपाईँलाई मिल्छ तपाईँ आफैले थाहा पाउनुहुन्छ कि कस्तो कुरा छ भन्ने कुरा। र एडिएचडी जस्तो बच्चाहरूकोमा पनि होइन लाइटको बेसी प्रयोगले चाहिँ धेरै असर परेको भन्ने रिसर्चहरू सार्वजनिक भएको छ। त्यस कारण एडिएचडी होइन हाइपर हुने, एक्टिभ हुने बच्चाहरूको लागि पनि हामीले डिम लाइट बालिदियौँ होइन भने यसले एकदमै नेचुरली हिल गर्छ। तर my dear friends, विडम्बना के छ, हामीलाई राति हामी 12 बजी उठ्यौँ, 1 बजी उठ्यौँ, जतिखेर उठ्यौँ भने हातमा ग्याजेट हुन्छ। ग्याजेट हेर्न साथ त्यहाँनिर के आउँछ, लाइट आउँछ। एउटा अचम्मको कुरा, किन राति निन्द्रा लाग्दैन लाइट एक्सपोज हुन साथ? लाइट एक्सपोज भए कि निन्द्रा झन् लाग्दैन, किनभने जब लाइट देखिन्छ, चाहे त्यो मोबाइलको होस् या ल्यापटपको होस् या बत्तीको होस्, what ever, त्यसले हाम्रो दिमागलाई के इन्फर्मेसन दिन्छ भने बिहान भयो, उज्यालो भयो, तपाईँको लागि होइन, राति नै हो, तर ब्रेनको लागि भयो र उसले सेरोटोनिन रिलिज गर्न थाल्छ, जुन हुनुपर्ने मेलाटोनिन रिलिज हुनुपर्ने। त्यस कारण my dear friends, यहाँनिर छ सिक्रेट। हाम्रो टोयलेटको बाथरुमको बत्तीहरू कस्तो छ त होइन, 1000 लक्सभन्दा माथिको छ कि एकदमै उज्यालो देखिनुपर्छ बाथरुम भन्ने गरिन्छ। वास्तवमा म अनुरोध गर्न चाहेँ, 0 वाटको बत्ती चाहिँ हामीले वासरुम होइन र तपाईँको रुममा राख्नुपर्छ। एकदमै निद्रामा बिचमा तपाईँ वासरुम जानुहुन्छ, त्यति बेला तपाईँ पुरै उज्यालो बत्तीसँग एक्सपोज हुनुहुन्छ, मस्तिष्कले के बुझ्छ, बिहान भयो, अब निदाउन गाह्रो हुन्छ, निदाउन एकदमै गाह्रो हुन्छ, हामी झनै प्रयास गर्छौँ झन् गाह्रो हुन्छ। त्यसैले सिक्रेट के छ त भन्दा हामीले जतिभन्दा जति सकिन्छ कमभन्दा कमको वाटको अथवा 0 वाटको बत्ती युज गर्ने। यदि मोबाइलको उपयोगै गर्नु पऱ्यो भने एकदम डिम लाइटमा गर्ने, भर्सको मोबाइल उपयोगै नगर्ने। My dear friends, यदि तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने बिहान घाम लाग्यो, त्यति बेला प्रकाशको उदय भयो, त्यति बेला जति पनि धेरै प्रकाश तपाईँले उपयोग गर्न सक्नुहुन्छ, मिनिमम 1000 लक्सको कुरा गरेँ मैले, त्यो त हुनै पर्यो। तर हामी दिउँसो चाहिँ प्रकाशमा न घाममा बस्छौँ न हामी चाहिँ यस्तो लाइटहरूमा बस्छौँ। घाममा बस्यो भने त सकिने झनै राम्रो भयो। तर साँझ जब घाम अस्ताउँछ त्यति बेला हामी पनि लाइटसँग कम एक्सपोज हुनुपर्ने हुन्छ, एउटा मैनबत्ती जस्तो नेचुरल्ली होइन। पहिला पहिलाको मान्छेहरू हेर्नुहोस् त, त्यति बेला बत्ती थिएन, जुन बेला एक किसिमको सानो होइन दियो बालेर अथवा विभिन्न खालको अर्को बत्तीहरू बालेर बसिन्थ्यो नेचुरली, जसले गर्दा टाइममा सुतिन्थ्यो, अन्य लाइटबाट एक्सपोज भइँदैन थियो। तर हिजो आज हेर्नुहोस् त, मान्छेलाई राति निन्द्रा लागेन भने इन्टरनेट, सोसल साइट, त्यसले झन् हाम्रो आँखा मात्र होइन, जति लाइट एक्सपोज भयो हाम्रो निद्रा नआउने त पक्का भयो, तर निद्राको सँगसँगै सर्केडियन साइकल, सर्केडियन बडीको क्लक चाहिँ त्यहाँनिर के भयो त डिसहार्मोनी भयो, जसले गर्दा हामीलाई असाध्य रोगहरू ल्याउँछ। त्यस कारणले राति निद्रा हामीलाई नराम्रो आउनुको कारण, राम्रो नहुनुको कारण लाइट हो है, यो हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। र यदि यहाँले लाइटलाई यसरी म्यानेज गरिकन सकिन्छ भने 50 लक्स, अझ सकिन्छ भने 20 लक्स, अझ सकिन्छ भने राति सुत्ने 3-4 घन्टा अगाडिदेखि नै कम बत्ती बालेर अथवा मोबाइलहरू नहेरिकन सकभर हामीले गर्न सक्यौँ भने के हुन्छ my dear friends, यसले हाम्रो शरीरको जैविक घडीलाई स्थापित गर्छ। शरीरमा कुनै डिसअर्डर छ भने नेचुरल्ली नै अर्डर हुन्छ, अर्डर बन्दछ, जुन कुरा हाम्रो लागि ठुल्ठुलो औषधिले पनि नहुने कुरा नेचुरली हिल हुन सक्छ। तर मैले यसमा यो भनिरहेको छुइनँ तपाईँ ट्रिटमेन्टै नगर्नुहोस्, चेकअप नगर्नुहोस्, होइन। आफ्नो निजी कन्सल्टेसन गर्नको लागि डक्टरसँग, कन्सल्टेन्टसँग कुरा गर्न सक्नुहुन्छ, त्यो अर्कै कुरा हो। तर यो नेचुरल्ली रिसर्चमा आइसकेका कुरा होइन, स्पेसमा यसको धेरै उपयोग गरिन्छ। यो कुराले हाम्रो जीवनमा फाइदा ल्याउँछ भने समस्या काहीँ पनि भएन। My dear friends, यो अत्यन्त महत्त्वपूर्ण इन्फर्मेसन हो। यदि यहाँलाई मनपर्छ, अरूले पनि जानोस् जस्तो लाग्छ भने यहाँले सेयर गर्न अनुरोध पनि गरेँ। यहाँहरू सबैजनालाई हृदयदेखि आभार।